नमस्कार, क्रिएसन एन्ड मोटिभेसन युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज पनि हामीले यहाँहरूको लागि एउटा बिल्कुलै नयाँ भिडियो तयार गरेर ल्याएका छौँ। पहिला म यहाँहरूलाई केही प्रश्नहरू सोध्न चाहन्छु। तपाईको घरमा को को हुनुहुन्छ? तपाई आफ्ना परिवारका सदस्यलाई कति माया गर्नुहुन्छ र तिनीहरूको लागि के के गर्न सक्नुहुन्छ? तपाई यसको जवाब सोच्दै गर्नुहोस्। म अहिले एउटा कथा सुनाउन चाहन्छु। राहुल जाने बेला भएन? यसो भन्दै राहुलकी श्रीमती कोठाभित्र प्रवेश गर्छिन्। पखन 4-5 मिनट जति लाग्छ, राहुलले भन्छ। खासमा राहुल र राहुलकी श्रीमतीले सपिङ जाने प्लान गरेका हुन्छन्। ए साँच्ची, आमालाई तिमीले सोध्यौ कि सोधेनौ? कतै आमालाई पनि केही चाहिएको थियो कि? यो सुनेर राहुलकी श्रीमतीले भन्छे, ह्या, के चाहिएको छ होला र आमालाई यो उमेरमा? बुढेसकालमा दुई छाक खाना, राम्रो लुगा बाहेक अरू के नै रहर होला र? राहुलकी श्रीमतीले भन्छे। त्यही भए पनि त एकचोटि सोध्नु त पर्थ्यो, आमा कहिलेकाहीँ त हो हाम्रोमा आउने। यति बेला आमालाई केही चाहिएको छ भने त्यो किनेर दिन पाउँदा मलाई पनि खुसी लाग्ने थियो, राहुलले भन्छ। ह्या, म त सोध्दिनँ है, त्यस्तै मन लागेको छ भने तिमी आफै सोध, राहुलकी श्रीमतीले फेरि भन्छे। त्यसपछि दुवैजना बाहिर निस्कन्छन्। राहुलले आफ्नी आमालाई केही चाहिएको छ कि भनेर सोध्छ। त्यसपछि उसकी आमाले भन्छिन्, अँ, मलाई चाहिएको त छ, तर तँ र बुहारी यस्तो हतारमा छौ, कतै तिमीहरूले बिर्सिन्छौ कि? त्यही भएर मलाई चाहिएको कुरा म लेखेर लिस्ट बनाएर दिन्छु। आमाले यसो भनेपछि हुन्छ भनेको सङ्केत गर्दै छोरा बुहारी दुवैजना गाडीतिर जान्छन्। राहुलले गाडी स्टार्ट गर्छ। त्यसपछि उनकी आमा आउँछिन् र हातमा एउटा पर्चा थमाइदिन्छिन्। दुवैजना त्यहाँबाट जान्छन्। बाटोमा राहुलले भन्छ, देख्यौ त, आमालाई पनि केही चाहिएको रहेछ, हेर त, आमाले लिस्ट बनाएर दिनुभयो। बुहारीले यसो कागजतिर हेर्छे। लामो कागज देखेर बुहारीले सम्झिन्छे, ए पक्कै पनि आमाले आफ्नो गाउँमा भएको कान्छो छोराका लागि पनि सम्पत्ति माग्नु भएको होला। पहिला म मेरो सामान किन्छु, अब आमाले धेरै कुरा लेख्नु भएको होला त्यो लिस्टमा, त्यसपछि बिस्तारै आमाको लिस्टको सामानहरू खोजौँला। राहुलले बिस्तारै पर्चा खोल्छ। पर्चा खोलेर पढेपछि उसका आँखाहरू रसाउन थाल्छन्। यो देखेर उसकी श्रीमती छक्क पर्छे र ऊ पनि त्यो कागज पढ्न थाल्छे। त्यहाँ लेखिएको हुन्छ, राहुल मेरो छोरा, यदि तिम्रो बजारमा कतै फुर्सदको समय किन्न पाइन्छ भने अलिकति मेरो लागि पनि किनेर ल्याइदिनु। बाबु, दिनदिनै मेरो उमेर ढल्किँदै गइरहेको छ। मृत्यु दिनदिनै मेरो नजिक आउँदैछ। मलाई एकान्तसँग डर लाग्न थालेको छ। मलाई तिमीसँग बसेर धेरै कुरा गर्न मन लाग्छ। आफ्ना बुढेसकालका अनुभवहरू सुनाउन मन लाग्छ, तर तिमीलाई मसँग बस्ने फुर्सद छैन। मलाई अरू केही सामान चाहिएको छैन बाबु, बस तिम्रो माया चाहिएको छ।
तिमीसँग कुरा गर्न मन लागेको छ।
तिमीलाई आफ्ना बुढेसकालका अनुभवहरू सुनाउन मन लागेको छ। त्यसैले यदि त्यो बजारको कुनै पसलमा मेरो लागि समय पाइन्छ भने लिएर आइदिनु। आजको समयमा हामी यति व्यस्त भएका छौँ कि हामीले आफ्नाहरूको लागि समय दिनै भ्याउँदैनौँ। यदि फुर्सदको समय छ भने पनि हामी मोबाइल चलाएर, कम्प्युटर चलाएर, टिभी हेरेर बस्छौँ, तर आफ्नाहरूसँग कहिल्यै कुराकानी गर्दैनौँ। परिवारमा एकअर्काको कुरा सुन्दा एक अर्काको अनुभवहरू सार्दा एउटा छुट्टै किसिमको खुसी मिल्छ। अझै कतिपय मानिसहरू काम काम पैसा पैसा भन्छन् र आफ्नाहरूका लागि कहिल्यै समय दिँदैनन्, जसले गर्दा उनीहरू न आफू खुसी हुन सक्छन् न आफ्ना परिवारलाई नै खुसी दिन सक्छन्। पैसा मात्र सबथोक होइन, एक अर्कालाई समय दिनु, एक अर्कालाई बुझ्नु नै वास्तवमा खुसी पाउने र दिने एकमात्र सूत्र हो। त्यसैले एकपटक सोच्नुहोस्, तपाईँ आफ्ना परिवारहरूलाई कतिको खुसी यानि कि कतिको समय दिँदै हुनुहुन्छ, परिवारका सदस्यहरूसँग कतिको कुराकानी गर्नुहुन्छ, परिवारका लागि कति समय छुट्याउनुहुन्छ। महँगा उपहारले भन्दा पनि परिवारका सदस्यहरूको वास्ता गर्यो भने, उनीहरूसँग कुराकानी गर्यो भने त्यसले परिवारका सदस्यलाई धेरै खुसी बनाउँछ। त्यसैले परिवारलाई माया गर्नुहोस्, परिवारका सदस्यहरूको वास्ता गर्नुहोस्, केयर गर्नुहोस् अनि सधैँ परिवारमा खुसियालीका साथ बस्नुहोस्। तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो? कमेन्ट मार्फत आफ्ना सुझाव, सल्लाह तथा प्रतिक्रिया दिनुहोला। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। त्यस्तै हाम्रो भिडियो मन परेमा लाइक र सेयर पनि गरिदिनुहोला। र यस्तै यस्तै भिडियो बनाउन हामीलाई प्रेरणा दिनका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र नजिकैको बेल आइकनमा पनि क्लिक गर्नुहोला। आजलाई बिदा चाहन्छु।